मलाई त्यो अन्तको हेर्दाखेरि हामीले पनि यहाँ केही गर्दाखेरि त हुन्थ्यो, जस्तो पैसा कमाएर हामी लगेर जाने होइन स्वर्ग, केही पैसा कमाउन सकियो भने हामीले धर्म कर्ममा केही लगाउँदाखेरि पनि खेर नजाला भन्ने सोच भएर मैले मातापिताको नाउँमा एउटा हनुमानको मूर्ति बनाऊँ भनेर सुरु गरियो। अब 2 वर्ष हुन लाग्यो, हेर्नुहोस् निम्तिएको छैन। म अहिले अलिकति मलाई अब यो मूर्तिकारले पनि धोका दिए जस्तो, अब एक दिन आउने महिना दिन 2 महिना नआइदिने गरेर पनि रहिराखेको छ। अब यसलाई अहिले जसरी भए पनि सम्पन्न गरेर हामी यो उसमा के भन्छ रामनवमीमा उद्घाटन गराउँला भनेको अहिलेसम्म हामी त्यस्तो खालको कारिगर पाउन सकेका छैनौँ।
हजुर।
अब उसले आउन्न भनेर भन्यो, अस्ति पनि फेरि मान्छे पठायौँ, चिठी पठायौँ। उसले 2 महिना म असार मसार के भन्छ कार्तिक मसान्तमा बुझाउँछु सम्पन्न गरेर भनेर भनेको थियो, त्यो पनि उसले बुझा गर्न सकेन।
कार्तिक
2-4 दिन मात्रै आयो, 4-5 दिन आयो, काम गरिदियो। अब 10 दिन ऊ बसेर यहाँ सक्यो भने काम सकिन्छ। त्यस्तै त्यस्तै भएर रहिराखेको छ। अब यो
कति प्रतिशत सकिएछ अहिलेसम्म?
हाम्रो काम 90% सकिसकेको छ भने पनि हुन्छ।
80-90
यसमा खर्चको अनुमान कति गर्नुभएको?
खर्चको अनुमान अब अहिले यकिन गरिदिएको छैन। अब त्यो
एक नै लगभग तपाईँको 16देखि माथि।
16देखि माथि हामी त्यही 23को हाराहारीमा कलर सलर सबै भ्याउन सकिन्छ कि भन्ने हो। कति खर्च हुने, अब लेबरहरू त हाम्रो बुझाइसकेको छ। मूर्तिकारलाई पनि अब मैले दिनुपर्ने 1,25,000 रुपियाँ इस्टिमेट गर्ने मात्रै हो, काम गर्ने हाम्रा लेबर मिस्त्री सबै यहीँका हुन्, उसले आएर हेर्ने यसरी बनाउनुहोस् भन्ने मात्रै हो। उसलाई 1.25 लाखको हाम्रो शर्त हो, 1 लाख रुपियाँ उसलाई दिइसकेको छ, 25,000 रुपियाँ उता दिन बाँकी छ।
ए,
र अब कलरमा र तपाईँको अब यो फिनिसिङ
अब ऊ नआउने सम्भावना देखियो।
फुल 23 लाख लाग्छ होइन फिनिसिङ बन्दाखेरि?
गर्दा कति लाग्छ, मोटामोटी बढी लाग्न सक्छ।
मोटामोटी।
अब अन्दाजले त के हुन्छ र, हामीले 6 लाखबाट 7 लाखबाट भ्याउने भनेर सुरु गरेको अहिले हामी 18-19मा पुगेका छौँ।
अझ बढी लाग्न सक्छ।
यो यस्ता चिजमा खासै यकिन हुँदो रहेनछ।
23-24, 23-24मा हुन्छ।
जस्तो तपाईँले व्यक्तिगत हो कि यो सामूहिक के छ यसमा?
मैले हनुमानको मूर्ति मेरो व्यक्तिगत
व्यक्तिगत।
व्यक्तिगत हो। अरू काम पनि गर्न सकिन्थ्यो, किन मूर्ति नै तपाईँले स्थापना गर्नुभयो? के छ यसमा उद्देश्य, कारण?
मलाई अब मेरो भावनाले त्यही गर्दाखेरि ठिक हुन्छ भन्ने सोच हो।
हजुर।
जस्तो मैले मन्दिरहरूमा पनि लगानी गरेको छु, मातापिताको नाउँमा खर्च गरेको छु, विद्यालयहरूमा पनि गरेको छु आफ्नो यथाशक्ति। तपाईँको मैले 10 लाख कमाएँ भनेपछि 4-5 लाख रुपियाँ दान गर्दा ठिक हुन्छ भन्ने सोच हुन्छ मेरो।
यो कुनै त्यस्तो स्मृतिमा गर्नुभयो कि अथवा मूर्ति नै बनाउँछु भन्नुभयो यसमा? यो कसैको आमा बुवाको स्मृतिमा अथवा आफ्नै कुनै त्यस्तै मात्र बनाउँछु भनेर बनाउनु भयो कि स्मृति हो कसैको? त्यो मूर्ति छ नि, कसैको मम्मी बुवाको स्मृतिमा हो कि अथवा त्यो
हजुर, मम्मी बुवाको नै हो, उहाँहरूको सम्झनामा मैले तयार गरेको।
सम्झनामा?
र अब त्यसमा मातापिताको नाउँ लग्ने बेलामा पनि मेरो नाउँमा म मरेर गए पनि फलानाले बनाएको त भन्ला नि नडराउने हो।
हजुर।
जस्तो हजुरको आमा बुबाको सम्झनामा त बनाउनु भयो होइन, यत्रो ठुलो नेपालकै सबैभन्दा ठुलो मूर्ति भनेर हामीले गरेका छौँ।
हजुर,
यो पर्यटकीय हिसाबले पनि पछि पर्यटकहरू आउने सम्भावना देखिन्छ।
यो ठाउँको केही चिनारी होस् र यहाँका मानौँ न यो क्षेत्रलाई, किनभने कोलपुर पनि हाम्रो तपाईँको बुटोल जस्तै क्षेत्र हो।
हजुर।
अब यो अलिकति स्थायित्व नभएको कारणले अथवा केही भएर यो अलिकति पछाडि परेको छ, नत्र बुटोल र यसमा कुनै अन्तर देख्दिनँ मेरो विचारले। र भोलि यहाँको एउटा चिनारी फलाना ठाउँमा यस्तो चिज छ है भन्ने चिनारी पनि हुने भयो। यहाँको मान्छेहरूलाई अलिकति पर्यटकहरूको आगमन हुन सुरु भयो भनेपछि यहाँ यो ठाउँको विकास पनि होला भन्ने सोच लाग्यो हुनाले मैले आफू बसेको नजिक नै केही गर्दाखेरि ठिक हुन्छ कि भन्ने सोच गराएर मैले गरिरहेको।